धेरैलाई थाहा नभएको नेपालको दार्जलिङ भनेर चिनिने पाल्पा जिल्लाको तानसेन, जहाँ एकपटक पुग्ने मानिसले स्वर्गकै अनुभूति गर्न सक्छन्। दर्शकवृन्द नमस्कार, म शङ्कर भूषाल, तपाई जगत खबर हेर्दै हुनुहुन्छ। सर्वप्रथम यो भिडियो तपाईले कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला। पाल्पा नेपालको पश्चिमाञ्चल क्षेत्र अन्तर्गत लुम्बिनी अञ्चलको एक रमणीय जिल्ला हो। भारतमा मुगलहरूको आक्रमण सहन नसकी तुथाराय सेन पैयागबाट धपिएर बुटवलको बाटो भएर रिसिङ हालको फेक गाविस वडा नम्बर 4 मा लामो समयसम्म बसी पछि रिब्दीकोट, कुसुमखोला, पालुङ, मैनादी र ठिमुरे गाविसको साँधमा आफ्नो स्वतन्त्र राज्य स्थापना गरे। तानसेन आउनु अघि सेन वंशीय राजाहरू सिलाङथोकको नजिक रहेको पुरानकोट अर्थात् हालको भैरवस्थान गाविसलाई राजधानी बनाई शासन गरेको इतिहासमा उल्लेख गरेको पाइन्छ। विक्रम सम्वत 1363मा तुथाराय सेनदेखि प्रारम्भ भई पाल्पा राज्यको संस्थापक मानिने रुद्रसेनले 1563मा पाल्पाको राज्यको स्थापना गरेका थिए। झन्डै 498 वर्षसम्म शासन गर्ने पाल्पाली सेन राजा मध्ये पछिल्ला पृथ्वीपाल सेनको पालामा बहादुर शाह र भीमसेन थापाको रणनीतिक चतुर्याइले पाल्पा राज्य विक्रम सम्वत 1861मा नेपाल राज्यमा गाभिन पुग्यो। मुकुन्द सेन प्रथमको नेतृत्वमा पाल्पाले काठमाडौँ, धनकुटा र भोजपुरसम्म राज्य विस्तार गरेको पाइन्छ। पाल्पा नेपालको पश्चिमाञ्चल क्षेत्र अन्तर्गत लुम्बिनी अञ्चलको एक रमणीय जिल्ला हो। इटलीका प्रसिद्ध विद्वान तथा इतिहासकार प्रोफेसर जोसेफ टुचीको भनाइ अनुसार यस जिल्लाको अस्तित्व ईसाको 5औं शताब्दीतिर थियो। त्यस समय भारतवर्ष र चीन प्रदेशको ठूलो क्षेत्र मङ्गोलियाको अधिपत्यमा रहेको अड्कल काटिएको छ। उनको भनाइ अनुसार मङ्गोलियन शब्द वाल्वाबाट पाल्पा बन्न गएको हो। यसको अर्थ सीप, कला र कालीगढ हुन्छ। यस जिल्लाको सदरमुकाम तानसेनको नामकरण स्थानीय किंवदन्ती अनुसार धापमा गडेको गोरुलाई उद्धार गर्न सिंहतान भनी गुहार्दा तानसेन रहन गएको हो भन्ने किंवदन्ती छ। नेपाल अधिराज्यको मानचित्रलाई हेर्दा 27 डिग्री 34 मिनेट उत्तरी अक्षांशदेखि 27 डिग्री 57 मिनेट उत्तरी अक्षांश र 83 डिग्री 15 मिनेट पूर्वी देशान्तरदेखि 84 डिग्री 22 मिनेट पूर्व देशान्तरबीच फैलिएको पूर्वमा नवलपरासी, पश्चिममा अर्घाखाँची र गुल्मी, उत्तरमा स्याङ्जा, तनहुँ र गुल्मी, दक्षिणमा रूपन्देही र नवलपरासीको बीचको भूभाग पाल्पा हो। यस जिल्लाको भूभागहरू समुद्री सतहबाट 200 मिटरदेखि 2000 मिटर उचाइसम्म रहेका छन्। यो पहाडी जिल्ला भए तापनि माडी, रामपुर, अर्गली, हुङ्गी, कचल, दर्पुक, सरदेवा, पूर्वखोला, अङ्गाखोला, गेजावर्दले, भैलाटार, दैलातुङ, दर्पुक जस्ता खेतीयोग्य उर्वर फाँटहरू रहेका छन्। उष्णदेखि समशीतोष्णसम्म हावापानी रहेको यस भूमिमा प्राकृतिक वनस्पति तथा जैविक क्षेत्रमा विविधता पाइन्छ। यस जिल्लाको सरदर औसत तापक्रम 23 डिग्री सेल्सियस भए पनि गर्मीयाममा 35 डिग्रीभन्दा बढी र जाडोमा 3.7 डिग्रीभन्दा कम हुँदैन। जमिनको उपयोगिताको आधारमा कृषियोग्य जमिन 57,172 हेक्टर, वन जङ्गल 53,906 हेक्टर, चरन क्षेत्र 6,998 हेक्टर, बुट्यान झाडीहरू 17,264 हेक्टर, आवास र अन्य 1,253 हेक्टर गरी जम्मा क्षेत्रफल 1,36,593 हेक्टर रहेको छ। करिब 52.01% भूभाग ठूला रुख तथा बुट्यानले ढाकिएको यस जिल्लाको खास वन पैदावारहरूमा साल, सल्लो, उत्तिस, चिलाउने, टुनी, साज, चिउरी, मौवा, खल्लुक आदि पर्दछन्। खास गरेर कचल र दोभान गाविसहरूमा साल काठ प्रशस्त पाइने र यातायातको कठिनाइका कारण रुखहरू त्यसै खेर गइरहेको पनि पाइने गरिन्छ। तानसेनको सबैभन्दा महत्त्वपूर्ण पर्यटकीय स्थल भनेर तानसेन दरबारलाई पनि चिन्ने गरिन्छ। पश्चिम कमान्डर जनरल प्रताप शमशेरले प्रशासकीय कार्य सञ्चालन गर्न निजी प्रयोजनका लागि विक्रम सम्वत 1969मा बेलायती शैलीमा बनाइएको यो दरबारमा 4 तला, 63 कोठा र 2 बैठक कोठा र 2 बुर्जा समेत रहेको छ। यस दरबारमा अधिकांश सरकारी कार्यालय सञ्चालनमा रहेको छ। माओवादी जनयुद्धताका ध्वस्त गराइएको यो दरबारको पुरानै स्वरूप अनुसार पुनर्निर्माण कार्य गरिएको हो।
तानसेन बजारबाट उत्तरतिर उकालो लागेपछि मनोरम श्रीनगर डाँडा आइपुगिन्छ, जहाँबाट लामो हिम श्रृङ्खला देख्न सकिन्छ। सल्लाघारीको सुसेली सुन्न सकिन्छ। समुद्र सतहबाट 1492 मिटर उचाइमा रहेको यस श्रीनगर डाँडाको शान्त वातावरणले हरेकको मनलाई आनन्दित तुल्याउने गर्दछ। यसै डाँडामा सिद्धि विनायक गणेशको मन्दिर रहेको छ भने पूर्वपट्टि श्रीनगर परिलेख वन अवस्थित छ। यस ठाउँमा ठूलो तथा अग्लो बुद्धको मूर्ति रहेको छ। बुद्धलाई सेवा गरिरहेका हात्ती तथा बाँदरको मूर्ति पनि यस ठाउँमा रहेको छ। यस ठाउँबाट चारैतिरको हिमाल, पहाड तथा तराईको समथर मैदानहरू, माडी फाँट तथा तानसेन बजारको परिदृश्य अवलोकन गर्न सकिन्छ। बिहान सबेरै सूर्योदयको अनुपम दृश्य यस ठाउँबाट देख्न सकिन्छ। हाल श्रीनगर डाँडामा भ्यू टावरको निर्माण पनि भएको छ। पाल्पा घुम्न आउने जो कोही पनि यस स्थलमा नपुग्ने हो भने उसको पाल्पा भ्रमण नै अधुरो हुन्छ भनेर भनिन्छ। यसैगरी पाल्पाको सदरमुकाम तानसेनबाट उत्तर पश्चिममा 2.5 घण्टा पैदल यात्राबाट पुग्न सकिने जनरल खड्ग शमशेरले आफ्नी अति प्यारी रानी तेज कुमारीको सम्झनामा इस्वी सम्वत 1893मा एकातर्फ बुर्जाको जग कालीगण्डकीमा नै रहेको महलभित्र पानी पोखरी, मन्दिर, बगैँचा आदि रहेको अत्यन्त मनमोहक 56 फिट चौडाइ, 112 फिट अग्लाइ भएको 4 तले भवन र त्यसको वरिपरिको वातावरणले सबैको मनमा साँच्चैकै आनन्द दिने किसिमको दरबार बनाएका थिए, जसलाई रानीघाट दरबार भनेर भन्ने गरिन्छ। यसले हाल पर्यटकीय सन्दर्भमा अत्यन्तै महत्त्व राखेको छ। रानी महल नामले प्रख्यात यो रानीघाट दरबार उत्तर वाहिनी दिशामा रहेको पवित्र कालीगण्डकी नदीको तीरमा रहेको छ। यसैगरी पाल्पा जिल्लाभित्रै पर्ने साबिकको अर्गेली गाविस तथा छिमेकी जिल्ला गुल्मी जिल्लाको रिणी बजारकै कोखैमा रहेको ऋषिकेश मन्दिर पनि एक पर्यटकीय र धार्मिक महत्त्व बोकेको मन्दिर हो। सदरमुकामबाट 30 किलोमिटर पश्चिम मणिमुकुन्द सेनले स्थापना गरेको यो मन्दिरमा कलात्मक ढङ्गले कुदिएका विभिन्न मूर्तिहरू छन्। यस क्षेत्रलाई रुरु क्षेत्र पनि भनिन्छ। श्री स्वस्थानी व्रतकथा अनुसार यहाँ सतीदेवीको अङ्गपतन भई सत्येश्वर महादेव उत्पन्न भएको थियो। त्यसैले सत्येश्वर महादेवको मन्दिर पनि यस ठाउँमा रहेको छ। यस क्षेत्रमा माघे सङ्क्रान्तिमा 3 दिनसम्म विशाल मेला लाग्दछ। स्याङ्जा, पाल्पा, गुल्मीको सङ्गम स्थल यस क्षेत्रमा तीर्थ गर्न भारत लगायत अन्य देशबाट हिन्दू भक्तजनहरू समेत आउने गर्दछन्। यसैगरी पाल्पा जिल्लामा पाल्पाली करुवा, तामाको भाँडाकुँडाहरू, काँसका वस्तुहरू, पाल्पाली ढाका टोपी, चोलो, पछ्यौरा लगायत ढाकाका अन्य वस्तुहरू, झिनिया रोटी, बटुक, हाँसको छोइला, चुकाउनी, कफी, अदुवा, जडीबुटी, बेतबाँसका सजावटका सामग्रीहरू पाइने गरिन्छ। पाल्पाको पहाडी भेगमा, अझै भनौँ भिरालो भागमा लटरम्म भरिएका घरहरूले गर्दा सदरमुकाम तानसेनलाई अझै सुन्दर देखाएको छ। यति सुन्दर ठाउँको वर्णन गरी साध्य छैन। दर्शकवृन्द, यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया एकचोटि पाल्पा जिल्लालाई भ्रमण गर्न नबिर्सनुहोला। हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोमा फेरि भेटौँला। हामी पनि बिदा हुन्छौँ। नमस्कार।